नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नु होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यदि तपाईहरु मेरो सेयरलाई प्रयोग गर्नुहुन्छ र त्यो मेरो सेयरदेखि कुनै पनि आइपिओ एप्लाई गर्नुहुन्छ भने त्यो मेरो सेयरदेखि तपाईहरुले आइपिओ एप्लाई गर्नको लागि अर्थात् आइपिओ एप्लाई सक्सेस गर्नको लागि तपाईहरुलाई 4 अङ्कको पिनको आवश्यकता पर्दछ, अर्थात् ट्रान्ज्याक्सन पिनको आवश्यकता पर्दछ मोबाइल ब्याङ्किङको जस्तै। यदि तपाईहरुले त्यो पिन बिर्सिनुभयो भने तपाईहरुले आइपिओ सक्सेसफुल्ली एप्लाई गर्न सक्नुहुँदैन र यस्तो अवस्थामा तपाईहरुलाई थाहा नहुन सक्छ हामीहरूले मेरो सेयरको ट्रान्ज्याक्सन पिनलाई कसरी रिसेट गर्ने भनेर तपाईहरुलाई थाहा नहुन सक्छ र तपाईहरु आइपिओ भर्न सक्नुहुँदैन। र आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई आफ्नो मेरो सेयरको बिर्सिएको ट्रान्ज्याक्सन पिन तपाईहरुले कसरी रिसेट गर्न सक्नुहुन्छ र तपाईहरुले खुलेको आइपिओलाई कसरी सक्सेसफुल्ली एप्लाई गर्न सक्नुहुन्छ भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि आफ्नो मेरो सेयरको बिर्सिएको ट्रान्ज्याक्सन पिनलाई कसरी रिसेट गर्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईहरुलाई सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र साथीहरू, यसको लागि ढिला नगरिने विषयवस्तुतर्फ लागौँ र त्यसको लागि तपाईहरुले आफ्नो मेरो सेयर एप्लिकेसनलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तपाईहरुले आफ्नो ब्याङ्क सेलेक्ट गर्नुहोला, कुन ब्याङ्कदेखि डिम्याट एकाउन्ट खोल्नु भएको थियो र मेरो सेयर खोल्नु भएको थियो त्यो ब्याङ्क सेलेक्ट गर्नुहोला र त्यो ब्याङ्कले दिएको युजर नेम र पासवर्ड राखेर तपाईले लगइन भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र तपाईले लगइन डिटेल्स राखिसकेपछि तपाईले मेरो सेयरलाई ओपन गर्न सक्नुहुन्छ। र तपाईले आफ्नो मेरो सेयरको बिर्सिएको ट्रान्ज्याक्सन पिनलाई रिसेट गर्नको लागि तपाईले माथि आफ्नो प्रोफाइलको आइकन देख्नुहुन्छ, मेरो सेयर लेखेको ओरतिर प्रोफाइलको आइकन छ आफ्नो, त्यो प्रोफाइलको आइकनमा क्लिक गर्नुहोस्। र तपाईले आफ्नो पिन चेन्ज गर्नको लागि यहाँ एउटा अप्सन देख्नुहुन्छ, चेन्ज ट्रान्ज्याक्सन पिन भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईहरु यो सेक्सनमा आउनुहुन्छ र यहाँ तपाईले इन्टर your password भनेको छ र न्यू ट्रान्ज्याक्सन पिन भनेको छ र तल्लो बक्समा कन्फर्म ट्रान्ज्याक्सन पिन भनेको छ। तपाईले आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ। आफूले चलाउँदै गरेको तपाईले मेरो सेयरलाई लगइन गर्ने बेलामा जुन पासवर्ड राख्नुहुन्थ्यो त्यो पासवर्ड इन्टर your password भन्ने बक्समा राखिदिनुहोस्। र न्यू ट्रान्ज्याक्सन पिनमा तपाईले आफूले चेन्ज गर्न चाहेको ट्रान्ज्याक्सन पिन तपाईले राख्नुहोस् सम्झिने खालको। र कन्फर्म ट्रान्ज्याक्सन पिनमा तपाईले जुन न्यू ट्रान्ज्याक्सन पिन राख्नुभएको छ त्यही कन्फर्म पिन गरेर तपाईले चेन्ज ट्रान्ज्याक्सन पिन भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र तपाईले सम्पूर्ण डिटेल्स राखिसकेपछि चेन्ज ट्रान्ज्याक्सन पिन भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र यति गरिसकेपछि तपाईले ट्रान्ज्याक्सन पिन सक्सेसफुल्ली चेन्ज गर्नुभएको छ। र तपाईले अहिले चेन्ज गरेको ट्रान्ज्याक्सन पिन राखेर तपाईले कुनै पनि आइपिओ खुलेको छ भने त्यो आइपिओलाई सक्सेसफुल्ली एप्लाई गर्न सक्नुहुन्छ। र साथीहरू, यसरी सजिलैसित तपाईले आफ्नो मेरो सेयरको बिर्सिएको ट्रान्ज्याक्सन पिनलाई रिसेट गर्न सक्नुहुन्छ र त्यसबाट र मेरो सेयरबाट यदि तपाईले आइपिओ एप्लाई गर्नुहुन्छ भने त्यो आइपिओलाई सक्सेसफुल्ली तपाईले एप्लाई गर्न सक्नुहुन्छ। र साथीहरू, आशा गर्दछु तपाईहरूलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस् ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।